नमस्कार साथीहरू, ट्रेड टावर कम्पनी लिमिटेड सम्बन्धी अपडेटमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई ट्रेड टावर कम्पनी लिमिटेडको के कति किता कारोबार भइसक्यो र अझै कारोबारमा आउन बाँकी रहेको सेयर के कति रहेको छ र कुन कुन ब्रोकरहरूले सर्वाधिक धेरै किता चाहिँ एकुमुलेसन्स गरिरहेका छन् भनेर जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिम समय हेर्नुहोला। ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ कहिले बेच्ने र यो कम्पनीको सेयर मूल्य कहिलेदेखि घट्छ भनेर चाहिँ जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा तपाईलाई ट्रेड टावर कम्पनी लिमिटेडको बारेमा सम्पूर्ण जानकारी चाहिँ प्रदान गर्नेछु। साथीहरू, तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै इन्फर्मेटिभ भिडियो चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज 12औं कारोबारका दिन पनि यस कम्पनीको सेयर मूल्यमा चाहिँ सकारात्मक सर्किट लाग्दै यस कम्पनीको सेयर मूल्य 1148 रुपियाँ पुग्न सफल भएको छ। यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूलाई चाहिँ एकदमै धेरै बधाई छ, किनकि यस कम्पनीको आइपिओ चाहिँ स्ट्रङली होल्ड गरिदिनु भएको छ तपाईँहरूले। र आजको 12औं कारोबारका दिन यस कम्पनीको सेयर कारोबार चाहिँ 40,112 किताको कारोबार भएको छ भने 3,731वटा चाहिँ ट्रान्जेक्सन्स भएका छन्। साथीहरू, आजको ट्रान्जेक्सन्सलाई हामीले हेर्दाखेरि चाहिँ 10 किता मात्र नभई 10 भन्दा बढी किताको पनि कारोबार भएको बुझ्न सकिन्छ। 10 भन्दा बढी किता भनेको चाहिँ बिओ टु बिओ ट्रान्सफर पनि हुनसक्छ एउटा, अर्थात् ब्रोकरले एकुमुलेसन्स गरेको केही किता पनि कारोबारमा चाहिँ आएको जस्तो हामीले महसुस गर्न सकिन्छ, या कुनै पनि लगानीकर्ताहरूले यसको हिजो अस्तिको कारोबार दिनमा खरिद गरेको सेयर पनि आज चाहिँ कारोबारमा आएको हो कि भनेर हामी अनुमान लगाउन सकिन्छ। हिजो यस कम्पनीको अन्तिम कारोबार अर्थात् गत हप्ताको बिहिबार अन्तिम कारोबार 1043 रुपियाँ 70 पैसामा भएको थियो भने चाहिँ आज 104 रुपियाँ 30 पैसाको यस कम्पनीको सेयर मूल्य वृद्धि भएर 1148 रुपियाँमा पुग्न सफल भएको छ। साथीहरू, अब म यस कम्पनीको आजको टोटल कारोबारको के कस्तो पर्फर्मेन्स रह्यो भनेर पनि जानकारी गराउनेछु। अझै पनि यस कम्पनीमा चाहिँ 687 किताको चाहिँ अर्डर रहेको छ साथीहरू। र यस कम्पनीको अन्तिम कारोबार 10 किता भएको थियो भने चाहिँ 2 बजेर 59 मिनट जाँदा 54 सेकेन्डमा यस कम्पनीको अन्तिम कारोबार भएको थियो। तपाईँले टर्नओभर पनि हेर्न सक्नुहुन्छ। यो कम्पनीमा चाहिँ आज धेरै ठुलो टर्नओभर आएको छ। हामीले हेर्दै जाने हो भने चाहिँ कारोबार प्रत्येक कारोबार दिनमा चाहिँ बढिरहेको छ साथीहरू। र अस्ति बिहिबारको दिन अर्थात् गत हप्ताको अन्तिम कारोबारका दिन जुन ब्रोकरले सर्वाधिक धेरै किता चाहिँ एकुमुलेसन्स गरेको छ त्यो किता चाहिँ भोलि चाहिँ कारोबारमा आउने सम्भावना धेरै रहेको छ। आज बेलुकासम्ममा चाहिँ जस जस लगानीकर्ताहरूले त्यो कम्पनीको सेयर कारोबार गर्नुभएको छ अर्थात् खरिद गर्नुभएको छ त्यो किता चाहिँ आज उहाँहरूको टिएमएसमा आउनेछ र भोलिको कारोबार दिनमा चाहिँ त्यो सबै किता सप्लाई भयो भने चाहिँ सप्लाई आउने सम्भावना धेरै रहन्छ। अब तपाईँहरूले हाई अलर्ट रहनु होला, यो कम्पनीमा जुनसुकै बेला पनि सप्लाई आउन सक्छ साथीहरू। र तपाईँले ध्यान दिएर आफूले हात पार्नु भएको आइपिओबाट चाहिँ राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्दा पनि बेटर हुने किसिमको कम्पनी रहेको छ। कम्पनीको फन्डामेन्टल स्टेटमेन्टको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउने नै छु। आज 12औं कारोबारका दिन चाहिँ सर्वाधिक धेरै अर्थात् 4011वटा सेल भएको छ र तपाईँहरूलाई मैले डाटा वाइजली सम्पूर्ण इन्फर्मेसन्स गराउने नै छु। र 12औं कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको सेयर मूल्य लगातार वृद्धि भइरहेको छ भने भोलम पनि लगातार वृद्धि भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यसको 11औं कारोबारका दिन पनि 15,707 किताको चाहिँ भोलम आएको थियो भने आज त्यसको करिब 3 गुणाको आसपासमा 40,112 किताको कारोबार भएको छ। र यो कम्पनीको आजसम्म 12औं कारोबार दिनसम्म 66,745 किताको कारोबार भएको छ भने चाहिँ हामीले आइपिओ हात पार्ने लगानीकर्ताहरूसँग यसलाई डिभाइड गराउँदा प्रत्येक आवेदकले 10 किताका दरले हात पार्नु भएको थियो भने 6,674.5 जनाले चाहिँ यस कम्पनीको आइपिओ बेच्नु भएको छ। र यो कम्पनीको फ्लोटिङ टाइप अफ सेयर चाहिँ 36,93,674 किता रहेको थियो भने अहिले कारोबार भएको 66,745 कितालाई चाहिँ हामीले डिभाइड गर्दाखेरि टोटल फ्लोटिङ टाइप अफ सेयरमा 1.80% मात्र कारोबार भएको छ भने अझै धेरै किता अर्थात् चाहिँ करिब 98% चाहिँ कारोबारमा आउन बाँकी नै रहेको छ है। र यो कम्पनीको अझै पनि कारोबारमा आउन बाँकी सेयर भने 36,26,692 किता रहेको छ। यसै गरी यस कम्पनीको चाहिँ बेच्न अर्थात् जसले हात पार्नु भएको थियो आइपिओ उहाँहरूमध्ये पनि बेच्नको लागि कारोबार गर्न बाँकी भने 3,62,692 जना आइपिओ हात पार्ने लगानीकर्ताहरूले कारोबार गर्नका लागि। र कम्पनीको बारेमा मैले तपाईँहरूलाई जानकारी गराइ नै सकेको छु साथीहरू, विगतका भिडियोहरू पनि हेर्नुहोला। म अब तपाईँहरूलाई ब्रोकर होल्डिङको बारेमा चाहिँ जानकारी गराउनेछु, कुन ब्रोकरले सर्वाधिक धेरै किता चाहिँ होल्ड गरिएको छ भनेर जानकारी गराउनेछु है। यो एक मन्थको डाटा हो। सर्वाधिक धेरै ब्रोकर नम्बर दुईवटा जुन 13 र 14 ब्रोकरले चाहिँ कसले बढी होल्ड गर्ने भनेर चाहिँ यहाँ एकदमै स्ट्रङ हामीले होल्ड देख्न सक्छौँ ब्रोकर नम्बर 13 र 14 को। र आजको कारोबार दिनमा चाहिँ सर्वाधिक धेरै होल्ड गर्न सफल ब्रोकर नम्बर 13 रहेको छ। आजको 40,000 किता कारोबार हुँदाखेरि चाहिँ 10,590 किताको चाहिँ यस कम्पनीले अर्थात् ब्रोकर नम्बर 13ले होल्ड गर्न सफल भएको छ भने दोस्रो ब्रोकर नम्बर 43ले होल्ड गरेको छ र तेस्रो ब्रोकर नम्बर 42ले होल्ड गरेको छ। र यसै गरी आज चाहिँ ब्रोकर नम्बर 58बाट सर्वाधिक धेरै किता सप्लाई अर्थात् 5542 किताको सप्लाई आएको देख्न सकिन्छ। र यसै गरी ब्रोकर नम्बर 14ले चाहिँ 2025 किता चाहिँ सप्लाई गरिदिएको छ। उसले सप्लाई ल्याउन चाहिँ कोसिस गरेको छ है। हिजो अस्ति ब्रोकर नम्बर 14ले सर्वाधिक धेरै किता होल्ड गरेको थियो भने आज थोरै किता चाहिँ उसले बेचिदिएको छ। तपाईँले देख्न सक्नुहुन्छ 14 नम्बर ब्रोकरले हिजो अस्ति एकुमुलेसन गरेको थियो भने चाहिँ आज थोरै सप्लाई गरेको हामीले देख्न सकिन्छ। ट्राई गरेको छ है। आजबाट चाहिँ यहाँनिर तपाईँले ब्रोकर नम्बर 14ले खरिद गरेको चाहिँ देखिँदैन। ब्रोकर नम्बर 13, 43, 42 र 45ले चाहिँ खरिद गरेको देखिन्छ। सम्भवतः भोलि यस कम्पनीको सेयर मूल्यमा चाहिँ सप्लाई आउने सम्भावना धेरै रहेको छ साथीहरू, किनकि ब्रोकर नम्बर 14ले बिहिबार किनेको सेयर चाहिँ बिहिबार अर्थात् गत हप्ताको अन्तिम कारोबारका दिन किनेको सेयर चाहिँ भोलि डिमेट खातामा आउनेछ र डिमेट खातामा आएपछि भोलि चाहिँ त्यसले सबै सेयर सप्लाई गरिदियो भने चाहिँ सप्लाईमा आउने सम्भावना धेरै रहन्छ, किनभने ब्रोकर नम्बर 14सँग चाहिँ होल्डिङ धेरै रहेको छ है। 10,000 किता प्लस चाहिँ त्यसको होल्डिङ रहेको छ। त्यो भएको कारणले सप्लाई आउने सम्भावना रहन्छ। आज पनि ब्रोकर नम्बर 14ले चाहिँ सर्वाधिक दोस्रो नम्बरमा चाहिँ सेलिङ गरिदिएको थियो है। अब हामी आजको हेर्नेछौँ। आजको सँगै हामीले चाहिँ आजसम्मको कारोबारमा सर्वाधिक धेरै होल्ड त्यसै गरी सेलिङ के कस्तो रहेको छ भनेर हेर्नेछौँ। त्यसले हामीलाई चाहिँ कतिको सतर्क हुन आवश्यक छ, अब चाहिँ यसमा सप्लाई आउने हो कि होइन भनेर पनि जानकारी गराउनेछ साथीहरू। यहाँनिर हेर्नुभयो भने तपाईँले आजको कारोबार दिनमा सर्वाधिक धेरै किता कारोबार गर्ने ब्रोकर नम्बर 13 रहेको छ। उसले 10,910 किताको चाहिँ बाइङ छ भने यसै गरी 320 किताको चाहिँ सेलिङ रहेको छ भने 10,590 किता चाहिँ होल्ड भएको छ ब्रोकर नम्बर 13बाट। र एभरेज प्राइस भनेको 1148 रुपियाँमा आज सर्वाधिक धेरै ब्रोकर नम्बर 13ले किन्न सफल भएको छ भने नाफा घाटा चाहिँ रहेको छैन, किनभने आजै एकुमुलेसन्स गरेको कारणले गर्दाखेरि अब भोलिको कारोबारमा सर्किट लाग्यो भने चाहिँ नाफा हुने सम्भावना रहन्छ है। र आज दोस्रो नम्बरमा ब्रोकर नम्बर 43ले 2380 किता चाहिँ कारोबार गर्दाखेरि 160 किता चाहिँ यसले सेल गरिदिएको छ भने 2220 किता होल्ड गरेको छ। त्यो पनि एभरेज प्राइस चाहिँ आजको सर्किट रेन्जमै उसले खरिद गरेको देखिन्छ, अर्थात् 1148 रुपियाँमै खरिद गरेको देखिन्छ। आज खरिद गर्ने धेरैजसो ब्रोकरहरूले 1148 रुपियाँमै खरिद गरेको देख्न सकिन्छ। अब हामी यसको कारोबार भएको 12औं कारोबार दिनसम्म आइसक्दा सर्वाधिक धेरै कुन ब्रोकरले होल्ड गरेको छ भनेर हेर्नेछौँ। 12औं कारोबार दिनसम्म आइसक्दाखेरि चाहिँ यस कम्पनीको सेयर सर्वाधिक धेरै चाहिँ ब्रोकर नम्बर 14ले होल्ड गरेको छ 12,205 किता भने आजको कारोबार दिनमा सर्वाधिक धेरै 10,400 किता चाहिँ ब्रोकर नम्बर 13ले नै आजको कारोबार दिनबाट होल्ड गरेको छ। र यो ब्रोकर नम्बर 14ले आज थोरै किता अर्थात् दोस्रो नम्बरमा सप्लाई गरेको कारणले गर्दा 2000 प्लस किताको सप्लाई गरिदिएको छ। र यो ब्रोकर नम्बर 14ले चाहिँ भोलि आफ्नो अस्ति बिहिबार किनेको सेयर चाहिँ आफ्नो खातामा आउने हुँदाखेरि भोलि चाहिँ सप्लाई गर्ने सम्भावना धेरै रहन्छ साथीहरू। भोलि तपाईँले चाहिँ एकदमै होसियार रहनु होला, यो कम्पनीको सेयरमा भोलि चाहिँ सप्लाई आउने सम्भावना धेरै रहन्छ। र अहिले तपाईँले हेर्नुभयो भने चाहिँ यो कम्पनीको सेयर चाहिँ टोटल्ली सेलिङमा आयो भने अर्थात् 12,205 किता सेलमा आयो भने चाहिँ भोलि कारोबार आजको कारोबार भन्दा पनि धेरै हुनेछ, अर्थात् 50-60 हजार चाहिँ एकैचोटि अर्डर आउनेछ। सेलिङ आइसकेपछि चाहिँ सप्लाई आउने सम्भावना धेरै रहन्छ है भोलि। र तपाईँले एकदमै अलर्ट रहनु होला, भोलि नआए पनि भोलि यसले एकुमुलेसन्स गर्छ कि डिस्ट्रिब्युसन्स गर्छ कि के कति किता कारोबार हुन्छ भनेर तपाईँले हेर्नु होला। बिहान फर्स्ट आवरमा यस कम्पनीमा पोजिटिभ सर्किट लाग्यो भने आजको कारोबार जस्तै तपाईँले होल्ड गर्न सक्नुहुनेछ। र सर्किट लागेन अर्थात् 9%तिर आसपास गएर चाहिँ धेरै किता आयो र कारोबार हुन स्टार्ट गर्यो भने तपाईँले यसको आइपिओबाट राम्रो नाफा कमाउनको लागि चाहिँ सेल गरेर एक्जिट गर्दाखेरि राम्रो नाफा कमाउन सक्नुहुनेछ है त साथीहरू। र आजसम्मको हेर्दा सर्वाधिक धेरै ब्रोकर नम्बर 14ले 12,205 किता चाहिँ एकुमुलेसन्स गरेको छ। ब्रोकर नम्बर 13ले चाहिँ 10,400, अर्को ब्रोकर नम्बर 62ले 2820 किता चाहिँ किनेको छ भने अन्य ब्रोकरले त्योभन्दा न्यून किता चाहिँ किनेको देखिन्छ। र आजसम्मको कारोबारलाई हेर्दा सर्वाधिक धेरै ब्रोकर नम्बर 58ले चाहिँ सेल गरेको छ, अर्थात् ब्रोकर नम्बर 58ले 9,476 किता चाहिँ यो सेल गरेको छ। र ब्रोकर नम्बर 49ले दोस्रो नम्बरमा 2910 किता र ब्रोकर नम्बर 38ले 2270 किता चाहिँ सेल गरेको छ। आजसम्मको कारोबार हेर्दा सर्वाधिक धेरै यस कम्पनीको सेयर कारोबार गर्ने भनेको ब्रोकर नम्बर 14 रहेको छ। ब्रोकर नम्बर 14ले आज 12औं कारोबारका दिनसम्म आइपुग्दाखेरि 15,215 किताको चाहिँ बाइङ छ भने 3,010 किता चाहिँ सेलिङ छ। त्यो मध्ये आज मात्रै यस कम्पनीले चाहिँ 2,000 प्लस किता सेलिङ गरिदिएको छ, अर्थात् ब्रोकर नम्बर 14ले आज सर्वाधिक धेरै किता चाहिँ सेल गरिदिएको छ है। 12,205 किता यस कम्पनीको होल्डिङ रहेको छ र यसको एभरेज प्राइस भनेको चाहिँ 1,009 रुपियाँ 91 पैसामा कम्पनीले चाहिँ टिटिएल अर्थात् ट्रेड टावर कम्पनी लिमिटेडको सेयर खरिद गरेको थियो भने 13.67% चाहिँ यस ब्रोकरले खरिद गरेको सेयरमा नाफा रहेको छ। अर्थात् ब्रोकर नाफामा छ र जतिसुकै बेला पनि सप्लाई गर्न सक्छ भनेर हामी अलर्ट रहनु पर्यो। ब्रोकर नम्बर 13ले चाहिँ सर्वाधिक धेरै 10,910 किता बाई गरेको छ भने 510 किता सेल गरेको छ र 10,400 किता चाहिँ होल्ड गरेको छ। र यसको एभरेज प्राइस भनेको खरिद प्राइसमा 11,500 सरी 1153.59 रुपियाँ रहेको छ भने यो ब्रोकर चाहिँ घाटामा रहेको छ र यसले चाहिँ एकदमै धेरै मात्रामा एकुमुलेसन्स गरिरहेको छ। पर्सि ब्रोकर नम्बर 62 पनि नाफामा छ है, 22% नाफामा रहेको छ। त्यसै गरी चाहिँ ब्रोकर नम्बर 36 पनि नाफामा रहेको छ। त्यसै गरी अन्य ब्रोकर भनेको 66 पनि नाफामा रहेको छ, 1620 किता होल्ड गरेको छ। यसै गरी चाहिँ यो ब्रोकरले 1820 किता होल्ड गरेको छ र 2820 किता होल्ड गर्ने ब्रोकर नम्बर 62 रहेको छ। यसै गरी चाहिँ सर्वाधिक धेरै अर्को 12,205 किता चाहिँ ब्रोकर नम्बर 14ले होल्ड गरेको छ। अब यो होल्ड गरेका जुन जुन ब्रोकर र नाफामा रहेका ब्रोकरहरूले एकैचोटि सेल गरिदिन सक्छन् है। पर्सि सेलिङ गरिदियो भने अर्थात् 1470 किता होल्ड गरेको अर्को ब्रोकर नम्बर 39ले पनि सेल गर्यो भने चाहिँ सप्लाई आउने सम्भावना एकदमै धेरै रहन्छ। तपाईँले ब्रोकरहरूको मोमेन्टम्सहरूलाई पनि हेर्नु होला है पर्सिको कारोबारमा दिनमा चाहिँ साथीहरू। र ब्रोकरको टोटल एकुमुलेसन्स हामीले हेर्दाखेरि 17,498 किता चाहिँ म्याचिङ भएको छ र आजको कारोबार चाहिँ 40,112 किता हुँदाखेरि टोटल एकुमुलेसन्स भएको हामीले देख्न सकिन्छ। र एकुमुलेसन्सलाई हामीले हेर्दाखेरि र अहिलेसम्म यस कम्पनीको सेयर चाहिँ एकदमै थोरै मात्रामा अर्थात् 1% मात्र कारोबार भएको हुँदाखेरि अझै पनि यस कम्पनीको केही कारोबार दिनसम्म सप्लाई आउन सक्दैन कि भनेर अनुमान लगाउन सकिन्छ। तर हामी अलर्ट रहनुपर्ने अवस्था चाहिँ रहेको छ, किनकि ब्रोकरसँग धेरै किता रहनु या अन्य जुन स्मार्ट मनीहरूसँग चाहिँ राम्रो किता रहनु भनेको जुनसुकै बेला पनि त्यो किता सप्लाईमा आउन सक्छ र सप्लाईमा आयो भने चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूको मनोबल गिर्नेछ। अब सप्लाई आउने हो कि भन्ने डरले आफूसँग भएको सेयर पनि बेचिदिने हुँदाखेरि कम्पनीको सेयरमा चाहिँ सप्लाई आएर सेयर मूल्य घट्ने सम्भावना रहन्छ। आजको कारोबार दिनसम्म तपाईँहरूले स्ट्रङली होल्ड गरिरहनु भएको छ र आगामी कारोबारमा पनि अझै धेरै स्ट्रङली होल्ड गर्नु भने सेयर मूल्य चाहिँ बढ्ने सम्भावना रहन्छ र हामीले तोकेको एउटा रेन्जमा पनि यो कम्पनीको सेयर मूल्य आइसकेको छ है। हामीले 12 देखि 15 डेसम्म चाहिँ पोजिटिभ सर्किट लाग्न सक्छ भनेका थियौँ, हामीले तोकेको डेटमा चाहिँ आइसकेको छ, अर्थात् 12औँ कारोबार दिनसम्म पोजिटिभ सर्किट लागिसकेको छ भने अब झन् धेरै चाहिँ जोखिमको क्षेत्रमा आइसकेको छ साथीहरू। र सेयर मूल्य चाहिँ हामीले 12,000 देखि 16,000सम्म चाहिँ यस कम्पनीको पुग्न सक्ने सम्भावना छ भनेर भनेका थियौँ भने अझै पनि यो रेन्जमा चाहिँ पुगिसकेको छैन र भोलिको कारोबारमा पुग्ने सम्भावना रहेको छ। तपाईँहरू हाई अलर्ट रहनुहोला। भोलि पर्सिका कारोबार दिनहरूमा कम्पनीमा सप्लाई आउने सम्भावना रहन्छ। भोलि पनि ब्रोकर नम्बर 14ले आज 2000 किता सेल गरेको छ भने उसले बिहिबार किनेको सेयर चाहिँ भोलि उसको खातामा आउनेछ र अर्थात् जुनले ब्रोकर नम्बर 14बाट खरिद गर्नुभएको थियो उहाँहरूको खातामा आइसकेपछि चाहिँ भोलि बेच्ने चाहिँ पोसिबिलिटी धेरै रहन्छ। उहाँहरूले भोलि नै बेचिदिनु भयो भने नै अहिले अलमोस्ट 12% नाफामा हुनुहुन्छ भने उहाँहरूले भोलि नै 5%, 10%, सरी 5%, 9% चाहिँ नाफामा बेचिदिनु भयो भने उहाँहरूले करिब 19-20%को नाफा कमाउनुहुन्छ र उहाँहरूले सप्लाई गर्न सम्भावना चाहिँ धेरै रहन्छ। साथीहरू हाई अलर्ट रहनुहोला। कम्पनीको फ्लोटिङ टाइप अफ सेयर र कम्पनीको फन्डामेन्टल्स त मैले योभन्दा अगाडि पनि हजुरहरूलाई जानकारी गराइ नै सकेको छु साथीहरू।